नमस्कार,
योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट,
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अशोक राई नेतृत्वको जसपालाई निर्वाचन आयोगको मान्यता। जसपाको फुटबाट झस्किएको एकीकृत समाजवादीको संकट टर्यो। वैकल्पिक समीकरण बनाउने कांग्रेसको दाउमा झड्का।
बजेट अधिवेशन सुरु हुनु अगावै सदनको गतिरोध फुकाउन सभामुखको पहल। भोलि दलका शीर्ष नेताहरूसँग छलफल। संसदीय छानबिन समिति बन्ने भएपछि रासपा भने दबावमा।
लिपुलेख कालापानी भारतले हडपेको 60 वर्ष बित्दा पनि फिर्ता ल्याउन सरकारले कूटनैतिक पहल गर्नै सकेन। वार्ताबाटै विवादको समाधान हुने परराष्ट्र मन्त्री श्रेष्ठको भनाई।
भिआइपीबाट हिरासत चल्ने प्रवृत्ति बढेपछि गृह मन्त्रालयद्वारा 3 बुँदे निर्देशन जारी। बहाना बनाएर अस्पताल भर्ना हुन नपाइने विश्वविद्यालय पूर्वाधार निर्माण समितिको म्याद थप।
र युद्धविरामको वार्ता असफल भएपछि इजरायलद्वारा रहाफ सहरबाट स्थानीयलाई हटाउन सुरु। 1 लाख नागरिक स्थानान्तरण। आक्रमण नगर्न मानवाधिकारवादीको आग्रह।
अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भएर बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन गरी राईको नेतृत्वमा नयाँ दल दर्ता भएको हो। निवेदन उप आज आयोगले राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीका आधारमा जनता समाजवादी पार्टी नामक दल दर्ता गरी अभिलेखीकरण गर्ने निर्णय गरेको हो। आयोगबाट आधिकारिकता पाएसँगै पार्टी अध्यक्ष राईले कार्यशैलीगत बेमेलका कारण उत्पन्न असन्तुष्टिले पार्टी फुटको अवस्थामा पुगेको बताउनुभयो। आयोगले दल दर्ताको जानकारी र दल दर्ताको प्रमाणपत्र जनता समाजवादी पार्टीलाई दिई सम्बन्धित निकायहरूलाई लेखी पठाउने बताएको छ। सत्ता टिकाउन जनता समाजवादी पार्टीमा विभाजन ल्याइएसँगै वैकल्पिक गठबन्धनको प्रयासमा ब्रेक लागेको छ। एकीकृत समाजवादी र जनता समाजवादी मिलेर काङ्ग्रेसलाई सहयोग गर्न लागेको सुइँको पाएपछि जसपा विभाजन गरिएको हो। यो सँगै माधव बिना पनि प्रचण्ड सरकार सुरक्षित हुने समीकरण बनेको छ भने काङ्ग्रेसको सपना सपनामै सीमित बनेको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टीको विभाजनसँगै प्रधानमन्त्री बन्ने माधव नेपालको सपना र सत्तामा फर्किने काङ्ग्रेसको छिर्के दाउमा ब्रेक लागेको छ। आफ्नो प्रधानमन्त्री पद जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले आफ्नै सरकारका उप प्रधानमन्त्रीको दल फुटाएपछि प्रचण्ड त सुरक्षित भएका छन्, तर साना दल कसरी सुरक्षित हुन्छन् र काङ्ग्रेसको आगामी रणनीति के हुन्छ भन्नेमा सबैको चासो बढेको छ। तत्कालका लागि माधव नेपालको प्रधानमन्त्री बन्ने र काङ्ग्रेसको सत्तारोहणको बाटो बन्द भएको छ। यो सँगै सत्ता ढल्ने प्रचण्डको एक खड्को टरे पनि उनका विश्वासपात्र मानिने उपेन्द्र यादवकै पार्टी प्रचण्डले फुटाउनु बहुमत पक्षधर पनि मधेस क्षेत्रकै हुनुले अर्को शङ्का जन्माएको छ। जसपा फुटपछि माधव नेपालको बार्गेनिङ पावर सकिएको मात्र छैन कि उनको प्रधानमन्त्री सपना पनि सपनामै सीमित बनेको छ।
नैतिकताको राजनीति नभएपछि दाउपेचको राजनीति हुन्छ, षड्यन्त्रको राजनीति हुन्छ, डिभाइड गर्ने राजनीति हुन्छ, अरूलाई छक्क्याउने झुक्क्याउने राजनीति हुन्छ। यो जब सफात राजनीति, नैतिक मूल्य मान्यताको राजनीति विलय भएपछि यस प्रकारको राजनीतिहरू सत्तामा आउँछ। अहिले आएको त्यही हो, त्यो बाहेक के होइन। हामी 10 को 10 सांसदहरू एक ठाउँमा छौँ।
अहिलेको गठबन्धनमा नाक खुम्च्याएर देउबाबाट प्रधानमन्त्री पाउने माधवको यो रणनीतिक योजना असफल भएसँगै माधवको किचकिच सुन्नुपर्ने प्रचण्डको बाध्यता हटेको छ। अब माधव नभए पनि प्रचण्डको सरकार सुरक्षित रहनेछ। टोपबहादुर रायमाझी निलम्बित भएको अवस्थामा एमालेसँग 78 सांसद छन्। माओवादीका 32, रासोपाका 21 र विभाजित जसपाका 7 सहित 138 जनाको बहुमत पुग्नेछ। नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका 2 सांसद पनि जोड्दा अङ्कगणित प्रचण्डको पक्षमा 140 पुग्नेछ। उपेन्द्रको राजनैतिक जीवनमा सायद यति ठूलो राजनैतिक संकट पहिलो पटक आएको हुनुपर्छ। मधेसवादी दलहरू टुटफुटको श्रृङ्खला नेपाल सद्भावना पार्टीबाटै भयो। सद्भावना पार्टी विभिन्न कालखण्डमा विभिन्न टुक्रामा विभाजित भयो। 2062-63को जनआन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमले मधेस केन्द्रित विभिन्न दलको जन्म भयो। मधेसी जनअधिकार फोरम हुँदै विभिन्न मधेस केन्द्रित दलको स्थापना र विभाजनको श्रृङ्खला चलि नै रहेको छ। गत आम निर्वाचनमा मधेसमा उदाएको जनमत पार्टीका सीके राउतसँग पराजित भएका उपेन्द्र यादव उपनिर्वाचन मार्फत संसद त छिरे, तर प्रदीप यादव, राजेन्द्र श्रेष्ठ, मोहम्मद इस्तियाक राई लगायत पटक पटक उपेन्द्रबाट सत्ताको स्वाद चाखेका नेताहरू नै पार्टी विभाजनमा सक्रिय हुनुले समेत उनलाई थप विक्षिप्त बनाउने पक्का छ। अमेरिका भ्रमणमा रहेका उनी मंगलबार बिहान काठमाडौँ ओर्लिने तालिका छ। नेपाल फर्किए लगत्तै नेताहरूलाई फकाउन उनको प्रयास जारी रहनेछ। यद्यपि पार्टी फुटाउने पक्षले भने उपेन्द्रले सत्ता समीकरण फेर्ने प्रयास गरेकाले आफूहरूले स्थिरताको पक्ष लिएको स्पष्ट पारेको छ।
जसपा नेपालमा जो नेता हुनुहुन्छ उपेन्द्रजी, उहाँको कार्यशैली सँगको चाहिँ असहमति, भिन्नता ले पनि यो परिस्थिति चाहिँ उत्पन्न भयो। त्यो चाहिँ अहिले अब त्यस्तो प्रच्छन्न रूपमा देखिने रूपमा चाहिँ केही आएको छैन। अप्रच्छन्न रूपमा, नदेखिने रूपमा अलिअलि अभिव्यक्तिहरू छासछुसा आएको हो र हामी चाहिँ नि अस्थिरता मुलुकको निम्ति हितकर हुँदैन भन्ने पक्षमा दृढ छौँ।
प्रचण्डको सत्ता ढाल्न 8 र 28 दिनको भाका राखेर अघि बढेको काङ्ग्रेसलाई भने जसपा विभाजनले क्षति पुगेको छ। किनभने साना दललाई प्रयोग गरी प्रचण्डको सरकार ढाल्न अब शेरबहादुर देउवालाई हम्मे पर्नेछ। तर पनि काङ्ग्रेस विकल्पविहीन भने छैन। वैकल्पिक गठबन्धनको प्रयास असफल भए पनि एमालेसँग मिलेर सरकार बनाउने विकल्प काङ्ग्रेससँग अझै बाँकी छ। काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गरी निर्वाचन प्रणाली फेर्नुपर्ने मत काङ्ग्रेसभित्र बलियो बनेका बेला यसैलाई एजेन्डा बनाउने सम्भावना पनि छ। काङ्ग्रेसको एक तब्काले साना दललाई कमजोर बनाउन ओलीले जसपा फुटाए पनि आफूहरूसँग पनि संवादमै रहेको दावी गरेको छ।
त्यो सरकारको घडीको मेन सुई घुमाउने त खड्ग प्रसादजी हुनुहुन्छ होइन। अब उहाँलाई जसरी पनि यो टिकाएर आफ्नो चाहिँ पुरा गर्नु छ, अफिसहरू पुरा गर्नु छ, कुन टाइममा छोड्ने, कसलाई निकाल्ने, अब त उहाँको हातमा छ नि साँचो त सरकारको। त्यही कारण अहिले उहाँ फर the time being यही यसैबाट आफ्नो, तर अहिले त्यो चाहिँ के भने अब अहिले दाहालजीलाई विस्थापित गरेर फेरि यही संयन्त्रभित्र ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न। त्यसै गरी नेपाली कङ्ग्रेससँग फेरि हात मिलाउनु पर्ने हुन्छ। त्यो पनि त्यो फेरि प्यारलली उहाँले त्यो डायलग पनि चलाइराखेको छ जस्तो बुझिन्छ।
यसबाहेक काङ्ग्रेसलाई प्रचण्ड सरकार ढाल्ने अर्को अस्त्र पनि बाँकी छ। वैशाख 28 गतेदेखि सुरु हुने संघीय संसदको बर्खी अधिवेशन चल्न दिने अवस्थामा काङ्ग्रेस पुगिसकेको छैन। सहकारी प्रकरणमा रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउन सके नैतिकताको प्रश्न उठाएर सत्ताबाट बाहिर पुर्याउने र अर्को सरकार बनाउने सुरुवात गर्ने काङ्ग्रेसको दाउ पनि बाँकी नै छ।
सत्ता गठबन्धन टिकाउन साना दल फुट्ने क्रम बढ्दा त्यसको शिकार नेसपा र जसपा बनिसकेका छन्। त्यस्तै हालतमा नागरिक उन्मुक्ति पार्टी पुग्दा नेकपा एकीकृत समाजवादीमाथि पनि प्रश्न उठेको छ। पार्टीभित्र देखिरहेको फरक धार र माधव कुमार नेपाल गठबन्धन टुटाउने खेलमा लाग्दा यो जोखिम बढेको हो, जसका लागि माओवादी नेताहरू नै लागि परेको सम्मको खबर बाहिरिँदा के एकीकृत समाजवादी पनि फुट्न लागेको हो? पार्टीभित्र असन्तुष्टि रहे पनि अनपेक्षित समयमा जनता समाजवादी पार्टी जसपा फुटेपछि नेकपा एकीकृत समाजवादी पनि तर्सिएको छ। जसपा नेपाल विभाजनपछि अशोक राईको नेतृत्वमा पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश भएको हो, जसले वैकल्पिक गठबन्धनको च्याप्टर बन्द हुँदा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटा रणनीतिमा धक्का लागिसकेको छ। फलत नेपाली काङ्ग्रेस सत्तामा फर्कने बाटो र प्रधानमन्त्री हुने माधवको सपनामा पनि ब्रेक लागेको हो। जसपा फुट्नुमा काङ्ग्रेसले प्रधानमन्त्री बन्ने भए माहौल बनाउन नेपाललाई भनेको र जसपा जुनसुकै बेला सरकारबाट बाहिरिन सक्ने अवस्थाबाट बच्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको खेलकै रूपमा हेरिएको छ। मुख्य कुरा त सत्ताकै लागि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई प्रचण्डले यसअघि नै फुटाइदिएका थिए भने नागरिक उन्मुक्ति पार्टीको हालत पनि उस्तै छ, जसले गठबन्धन नै फुटाउने सपना देखेका माधव कुमार नेपालको पार्टी बच्ला त भन्ने प्रश्न उठ्दा उनको पार्टी 60-40 को हाराहारीमा विभाजन हुने निश्चित रहेको चर्चा सुरु भएको हो। एकीकृत समाजवादीका सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा, प्रकाश ज्वाला, भानुभक्त जोशी, शेरबहादुर कुँवर विद्रोह गर्ने मुडमा छन्। उनीहरूले पार्टीमा सम्मानित नेता झलनाथ खनाललाई नेतृत्वको जिम्मेवारी दिएर माधव नेपालसँग विद्रोह गर्ने तयारी गरेको दावी गरिएको छ। त्यस्तै माधव नेपालसँग राजेन्द्र प्रसाद पाण्डे, अमर बहादुर थापा, मेटमणि चौधरी मात्रै रहने बताइँदा सोमबार खनाल निवासमा पुगेर अर्थमन्त्री तथा माओवादी नेता वर्षमान पुनले भेट गरेपछि माधव पनि झस्किएका छन्। भेटमा पुनले 5 जना सांसद पुर्याइदिने आश्वासन खनाललाई दिएको खबर समेत बाहिरिएको छ। यद्यपि खनालले त्यसको खण्डन गरेका छन् भने पार्टी नफुट्ने समाजवादीका नेताहरूले दावी गर्दै आएका छन्।
10को 10 सांसदहरू एक ठाउँमा छौँ। यहाँ कोही नेताले अब मसँग यति छ, उसँग यति छ, त्यो होइन। हामी नेताको गोजीको मान्छे होइन नि त, पकेटको मान्छे होइन नि त। 10को 10 सांसद हामी एक ठाउँमै छौँ। यो कसैले पनि हामीलाई अथवा हाम्रो हेड काउन्ट गरेर उसले उचाइ लिने कुरा होइन।
झलनाथ खनालले भेटमा वामपन्थी एकताको कुरा भएको बताउनु तथा माधव र ओली त्यसको विरुद्धमा देखिँदा खतरा भने उत्तिकै छ। जुन जसपा विभाजनले आफ्नो पार्टीमा आउन लागेको भूकम्प रोकिएको खनालको भनाइमै सीमित हुने सम्भावना न्यून रहँदा माधव नेपालले संसदीय दलको बैठक नै बसाएका छन्। आफ्नै साथी भनिएका उपेन्द्र यादवमाथिको प्रहारले अर्को चस्का माधवमा लाग्दा इलाम 2मा टिकट नपाउँदा पनि चुप बसेका खनालका गतिविधि स्वाभाविक देखिँदैनन्। जुन मिल्ने होइन निल्ने बाटोमा रहेका ओलीको रणनीतिका साथै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग विद्रोह गरेर जनता समाजवादी पार्टी दर्ता गराएका अधिकांश नेताहरू एमाले पृष्ठभूमिका हुनुसँग पनि संयोग मात्रै राख्ने खालका देखिँदैनन्। यता महाधिवेशन नजिकिँदा अध्यक्ष पदका लागि नेता खनाल पनि उठ्ने तयारीमा छन्। त्यही अनुसार समाजवादीले 70 वर्ष उमेर हदको प्रावधान पनि हटाइसकेको छ भने अध्यक्षका लागि खनाल र नेपाल भिड्ने अवस्था आएपछि दोस्रो तहका अन्य नेतामा गहिरो अलमल नै देखिन्छ। यसले पनि तय गर्न सक्ने बाटोको संकेत मिल्दा एकीकृत समाजवादीका बहुसंख्यक सांसदहरूले पुरानै घर फर्किनका लागि लबिङ गरिरहेको एमाले नेताहरूले पनि बताउँदै आएका छन्, जसले नेसपा र जसपाको रोग एकीकृत समाजवादीमा पर्ने सम्भावनालाई नकार्न सकिँदैन।
एकीकृत समाजवादीबाट निस्किएर जाने सांसदहरूको ठाउँ एमाले बाहेक कुनै हुनेवाला छैन, हैन। तर एमालेमा ओलीजीको स्वभावलाई यदि अध्ययन गर्ने हो भने उहाँ कुनै पनि कुराको हर हिसाब बिर्सिने मान्छे होइन। उहाँ पुरानो हर हिसाब क्लियर गर्नु नै हुनेछ। हामी त्यहाँ भीम रावलको अवस्था देखिरहेछौँ, वामदेव अब गौतमको अवस्था देखिरहेछौँ, घनश्याम भूषालको देख्यौँ र यहाँसम्म कि योगेश भट्टराई त एमालेमै छ, तर पनि उनको स्थिति हामी देखिरहेछौँ। अब यो कुरा त एकीकृत समाजवादीका सांसदहरूले पनि पक्कै बुझेका होला। भन्न चाहिँ फुट्छ फुट्छ भनिरहेछन्, तर फुट्छ जस्तो मलाई लाग्दैन अहिले।
हुन त ओलीको प्रहार खनाललाई नभई नेपाल लक्षित बन्दै गएको समेत प्रश्न छ। त्यस्तै यो गठबन्धन टुटे किनाराकृत हुने डरमा प्रचण्ड देखिँदा कसै गरी समीकरण बचाउनु पर्ने दबावमा उनी छन्। त्यस्तै ठूलो पार्टी हुन सक्ने सम्भावनाले ओली समेत यसका लागि हौसिँदा फुटको औचित्य पुष्टि गर्न नसकेको दबावमा समेत एकीकृत समाजवादी छ, जसको खतरा माधवको सक्रियताले रोक्ला त? यसको उत्तर भने वैकल्पिक समीकरणको बाटो बन्द भएर एकीकृत समाजवादी सत्तामै टाँसिनुपर्ने बाध्यताले दिएको छ। गत आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशका विभिन्न क्षेत्रमा घन्टी बजाउँदा अत्तालिएका पुराना दललाई इलाममा भएको उपनिर्वाचनको नतिजाले भने राहत मिलेको छ। आफ्नो हार वा जित भन्दा पनि नयाँ वैकल्पिक शक्ति भनेर उदाएको रासोपाको लज्जास्पद हारमा सन्तुष्ट देखिएका उनीहरूलाई खुसी हुने माध्यम बनेको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान संविधान अझै पूर्ण नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ तथा भाषा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा संघर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताउनुभयो। उहाँले इमान्दार भएर संघर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रविधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन आग्रह पनि गर्नुभयो।
नेपाली जनताको त्याग र बलिदानको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्न हुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु।
व्यक्ति राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्रचार गरेको छ। पार्टी महामन्त्री मुकुल ढकालका अनुसार पार्टीका तर्फबाट सरकारमा रहेका उपप्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि आज पत्रचार गरेका हुन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले छुट्टा छुट्टै पत्र लेखेका हुन्। आफूहरूले कार्यालयमा सम्पत्ति विवरण बुझाए पनि सार्वजनिक नगरिएकाले उनीहरूले पत्र लेखेका हुन्। मन्त्री बनेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था छ। सभामुख देवराज घिमिरेले भोलि प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। सभामुखको कार्यकक्षमा बिहान 11:30 बजे प्रधानमन्त्री सहित शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो। सभामुख घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बैठकमा बोलाउनु भएको हो। आगामी अधिवेशन सुरु हुनु अघि नै सहमतिका प्रयासका लागि सभामुखले शीर्ष नेताहरूलाई बोलाउनु भएको उहाँको सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा व्यवस्था गरेका मौलिक हकहरू व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू संविधानमा व्यवस्थित गरेको भए पनि आजसम्म पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाई सरकारी सञ्चार माध्यमहरूबाट जनता समक्ष लैजान आवश्यक रहेको उहाँको भनाइ छ।
हामीले भनिरहेका छौँ, हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई के अरे व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुका पछाडिका कारणहरू पत्ता लगाएर हामीले यी यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ।
मन्त्री शर्माले सरकारी मिडियाहरू सरकारका भजन मण्डलीका रूपमा मात्रै रहनु नहुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले बटम लाइन नै बनाएको संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक देखिँदा सत्ता पक्षकारका नेता रवि लामिछाने सङ्कटमा परेका छन्। छानबिन समिति बनेपछि नैतिक प्रश्नको सामना गर्नुपर्ने गृहमन्त्री लामिछानेले पद नै छोड्नुपर्ने खतरा बढेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक देखिएपछि गठबन्धनभित्र सबैभन्दा बढी दबाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। रासोपाको सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा जोडिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको एकमात्र माग छानबिन समिति गठन गर्ने थियो, जसमा सत्तापक्ष इच्छुक नदेखिँदा निरन्तर संसद अवरोध भएपछि हिउँदे अधिवेशन नै अन्त्य गर्नु परेको थियो। अब वैशाख 28 गते सुरु हुने बर्खे अधिवेशनका लागि सदनको गाँठो फुकाउन र बजेट पास गर्ने रणनीति प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले अपनाउने सङ्केत गर्दा रविमाथि नैतिक सङ्कट उत्पन्न हुने परिस्थिति देखिएको हो। यसअघि काङ्ग्रेसको मागलाई सत्ता साझेदार दलले राजनीतिक प्रतिशोध साधेको रूपमा लिए पनि काङ्ग्रेसले आफ्नो बटम लाइन नछोड्दा सत्ता पक्षलाई घुँडा टेकाउन काङ्ग्रेस सफल भएको हो।
बटम लाइनमा अडिरहन्छ काङ्ग्रेस, योबाट पछि हट्दैन।
होइन, पछि अहिलेसम्म हामी हट्नु हुँदैन भन्ने हामी सबै सांसदको आवाज छ होइन। र हिजो पनि उसले हाम्रो देउवाजी सभापतिले त्यहाँ दाहालजी कहाँ प्रधानमन्त्रीले बोलाएको बैठकमा उहाँले त्यही भन्नुभयो, हाम्रो बटम लाइन हो चाहिँ यो गृहमन्त्री उपरै छानबिन समिति बनाउनुपर्छ भन्ने माग राख्नुभयो। यद्यपि दाहालजीले गोलमोटल तरिकाले
त छानबिन समिति बनाउनुको अर्थ त गृहमन्त्रीमा रहनु पनि भएन, किनभने उनले राजीनामा गर्नुपर्ने हुन्छ।
भएन, त्यो त हुँदै भएन। हो।
सत्तारूढ दलहरूका बीचमा मोटामोटी कुरा भइसकेको हुँदा रासोपा पनि समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन तयार भइसकेको छ। यस्तो अवस्थामा रवि आफै गृहमन्त्रीको कुर्सीमा बसेर संसदीय छानबिन गर्दा उनीमाथि नैतिक प्रश्न उठ्ने नै छ। रविले आफू प्रतिपक्षमा हुँदा चर्को स्वरमा उठाएको नैतिकताको प्रश्न उनीमाथि नै फर्कनेछ, जसले गर्दा उनको गृहबाट राजीनामा दिने सम्भावना पनि बढी देखिन्छ। यसअघि पनि रविले मन्त्री पद छोड्दा रासोपा नै सरकारबाट बाहिरिएको हुँदा यसपटक पनि सोही नजिर दोहोरिने र गठबन्धन फुट्ने अख्तियारी काङ्ग्रेसले बुनिरहेको छ। तर पुरानो गल्तीबाट पाठ सिक्दै संयमित बनेको रासोपा भने कुनै पनि हालतमा सरकारबाट नहट्ने मनस्थितिमा छ।
तपाईँ आरोप उहाँलाई लागेको आरोप हो नि त। यो संसदीय दल समिति बनाउने भनेको त्यो एउटा ठुलै कुरा हो। तर के भने तपाईँले आरोपैको भरमा यस्तो संसदीय समिति बनाउँदै जाने हो भने त किन रविको लागि मात्रै बनाउने त? त्यो सबैको लागि बनाउनु पर्यो नि। तपाईँ बोल्ने मान्छेहरू जति पनि छन् सबैको मलाई त आरोप लागेको छ नि त। चाहे तपाईँ शेरबहादुर देउवाजीको नाम नेपाली काङ्ग्रेसको जोसुकै भन्नुहोस्।
बर्खे अधिवेशनलाई चलायमान बनाउन सभामुखदेखि प्रधानमन्त्री र सत्ता गठबन्धनको ठूलो दल हर सम्भव प्रयास गर्ने रणनीतिमा छन्। तर संसदलाई चलायमान बनाउने मुख्य शर्त नै अर्का सत्ता पक्षका नेता तथा गृहमन्त्रीको बहिर्गमनको बाटो बन्ने सम्भावना बढेको छ। रविलाई संसदको रोस्टमबाट नै सहकारी ठगीको विषयमा क्लिन चिट दिएका प्रधानमन्त्री प्रचण्ड र ओलीले 2 महिनादेखि काँध थाप्दै आए पनि दुवैले युटर्न लिने सङ्केत गर्दा पुनः रविको गृहमन्त्री पद सङ्कटमा पर्ने देखिन्छ।
उहाँको पद यथावत रहेर संसदीय छानबिन गराउने इच्छा भएको भए त त्यो धेरै ठुलो गम्भीर कुरो नै थिएन, त्यो त सहज ढङ्गले हुन सक्थ्यो। तर कहीँ न कहीँ यसमा रवि लामिछानेले आफूलाई पदबाट बाहिर राखेर छानबिनलाई फेस गरेर त्यसपछिको परिणाम अनुसार गर्नुपर्ने कङ्ग्रेसको बुझाइ हुने हो, त्यो प्रश्न देखिन्छ। त्यस अवस्थामा उहाँले त ठाउँ छोड्नै पर्ने हुन्छ।
सहकारीको मुद्दा नै गृहमन्त्रीको टाउको दुखाइ बनिरहँदा संसदीय छानबिन समितिको नाममा काङ्ग्रेस रविलाई सत्ताबाट बाहिर निकाल्ने दाउमा छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई हातमा लिएर गठबन्धनमा खेल्न खोजेको काङ्ग्रेसलाई अशोक राईले झट्का दिइसकेपछि काङ्ग्रेसको ब्रह्मास्त्र रवि मात्रै बनेका छन्। समग्र सहकारीको समस्या समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि रासोपा तयार भए पनि सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछानेलाई नै छानबिनको दायरामा ल्याउनु पर्ने काङ्ग्रेसको अडानले गृहमन्त्रीको कुर्सी हल्लिने खतरा बढेको छ। ओली प्रचण्डको मिलनदेखि नै एमाले र माओवादीको गठबन्धन फुटाउन सक्रिय रहेको काङ्ग्रेसको अन्तिम विकल्प पनि रवि भएको हुँदा काङ्ग्रेसले उनलाई कुनै हालतमा पनि छोड्ने सम्भावना देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालका नेता तथा कर्मचारीहरूले विदेशीहरूसँग भेट्दा कूटनीतिक आचार संहिताको पालना गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले विदेशीहरूसँगको भेटमा अनिवार्य रूपमा कूटनीतिक आचार संहिताको पालना गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले नेपालका नेताहरूले विदेशी भेट्दा परराष्ट्र मन्त्रालयको ब्रिफिङ नलिने गरेको र कुनै तयारी नगर्ने गरेको बताउनुभयो। उहाँले विदेशी कूटनीतिक नियोगका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयलाई जानकारी दिनुपर्ने बताउनुभयो।
परराष्ट्र मामलामा कूटनीतिमा राष्ट्रिय सहमतिको आवश्यकता छ भन्यौँ र त्योसँग जोडेर हेर्दाखेरि म एउटा कूटनीतिक आचार संहिताको पालनामा जोड दिन चाहन्छु। यो कुरामा धेरै पटक हामीले ध्यान दियो। हाम्रो के छ भने विदेशीहरूसँग भेट्दा आफ्नो सरकारको परराष्ट्र मन्त्रालयको ब्रिफिङ पनि नलिने, हामीले के कुरा गर्नुपर्छ, के कुरा गर्न, उहाँहरूले के कुरा गर्ने सम्भावना छ, त्यसलाई हामीले नेपालको हितमा कसरी जवाब दिन्छ भन्ने बारेमा सबै उच्चस्तरीय भेटघाटहरूमा चाहे राजनीतिक पार्टीको नेताहरू होस्, चाहे सरकारका विभिन्न निकायका प्रमुख र जिम्मेवार व्यक्तिहरूले होस्, विदेशी कूटनीतिक नियोगका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयको जानकारीमा, परराष्ट्र मन्त्रालयको ब्रिफिङमा र हाम्रो परराष्ट्र मन्त्रालयको कर्मचारीको उपस्थितिमा भेटघाट गर्नुपर्ने आवश्यकता छ।
परराष्ट्र मन्त्री श्रेष्ठले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता बोलाउनका लागि प्रयास भइरहेको बताउनुभयो।
अब बाँकी समाचार।
पहुँचका आधारमा हिरासत छल्न स्वास्थ्यलाई बहाना बनाएर अस्पतालमा भर्ना हुन अब नपाइने भएको छ। यसअघि उच्च पदस्थ व्यक्तिहरू अनुसन्धानका लागि पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना भएर हिरासत छल्ने प्रविधि देखिएपछि त्यसलाई रोक्न गृह मन्त्रालयले 3 बुँदे निर्देशन जारी गरेको हो। गृह मन्त्रालयका अनुसार अस्पताल भर्ना हुने शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घरोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमा बसेर उपचार गर्नुपर्ने अवस्थामा अस्पतालमा लैजाने निर्णय गरेको हो। अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल वा नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्न सक्ने मन्त्रालयले जनाएको छ। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको एक वर्ष म्याद थप गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको एक वर्ष म्याद थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति रक्षा मन्त्रालय अन्तर्गत रहेको बताउनुभयो। उहाँले यसअघि 4 वर्षका लागि समय तोकिएको र सो समयावधिभित्र वैशाख 26 गते सकिने भएकाले आजको बैठकबाट एक वर्ष म्याद थप गर्ने निर्णय भएको बताउनुभयो।
एउटै एजेन्डामा बैठक बसेको थियो र यो टेक्निकल कारणले भएको थियो। यो राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति भन्ने हाम्रो रक्षा मन्त्रालय अन्तर्गत यो विकास समिति गठन आदेशबाट सञ्चालित भइरहेको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय छ। यसले पूर्वाधारका कामहरू गरिरहेको छ, पूर्वाधार निर्माण विकास समिति भएको हुनाले। तर यसको समय के रहेछ भने 4 वर्षको लागि भनेर तोकिएको रहेछ। 4 वर्ष चाहिँ हाम्रो यो 26 गते पुग्दै रहेछ। त्यस कारणले गर्दा अहिले नयाँ विधेयक बनिन नसकेको, कानुन बनिन नसकेको र गठन आदेशको यो समय पनि पुरा हुँदै गइरहेको हुनाले, पुरा भइसक्ने भएको हुनाले हाम्रो आउने नियमित क्याबिनेटको बैठकमा सम्म यसको फेरि यो गठन आदेश पनि खारेज हुने अवस्थामा पुग्ने भएको हुनाले यसको थप 1 वर्ष म्याद थप गर्ने भन्ने निर्णय गरिएको हो।
सरकारले नियमित मन्त्रीपरिषदको बैठक बस्ने दिनसम्म समितिको म्याद सकिसकेको हुने भएकाले आज नै बैठक बस्नु परेको पनि स्पष्ट पार्नुभयो। वैशाख 20 गते बसेको मन्त्रीपरिषद बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्न राष्ट्र बैंकलाई अनुमति दियो। उक्त निर्णयको खण्डन गर्दै भारत सरकारले असन्तुष्टि जनाएपछि फेरि नेपाल र भारत बीचको सीमा समस्या बल्झिएको छ। उच्च स्तरीय कूटनैतिक भ्रमणमा उच्च एजेन्डा नेपालले उठाउन नसक्दा आफ्नै भूमिको हक अधिकार जमाउन समेत नेपाल चुकेको छ। यही वैशाख 20 गते सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्न अनुमति दिएपछि नेपाल र भारतको सम्बन्धमा दरार उत्पन्न हुने संकेत देखिएको छ। नेपाल भारतको सीमा क्षेत्रको दर्जनौं स्थानमा विवाद भए पनि 60 वर्षदेखि भारतीय सेनाले लिपुलेख, कालापानी र लिम्पियाधुरामा अड्डा जमाएपछि यो विषयमा नेपाल सरकारले पटक पटक विरोध गरे पनि न जमिन फिर्ता ल्याउन सकेको छ, न सरकारी उपस्थिति नै देखाउन सकेको छ। यो भूमि नेपालकै हो भन्ने यथेष्ट प्रमाणहरू पनि छन्। सन् 1950मा नेपाल र इस्ट इन्डिया बीच भएको सुगौली सन्धि, 2015 सालमा तत्कालीन नेपाल सरकारले गराएको निर्वाचन र 2018 सालमा वरिष्ठ पत्रकार भैरव रिसालले गराएको जनगणना, यी र यस्ता अनगिन्ती तथ्यहरू हुँदाहुँदै पनि भारतसँग 2046 साल यताका कुनै पनि सरकारले यसलाई मूल मुद्दा बनाउन सकेनन्। 2076 साल जेठ 5 गते नेपालले देशको नयाँ चुच्चे नक्सा जारी गरेसँगै संविधान नै संशोधन गर्यो, तर यसलाई दुई छिमेकी मुलुक चीन र भारतले नै स्वीकारेनन्। पटक पटकका प्रधानमन्त्री स्तरीय भ्रमणमा यो एजेन्डा नै बन्न सकेन। गत वर्ष नेपाल भारत मन्त्री स्तरीय संयुक्त बैठकमा समेत भारतले जोड गरेपछि नेपालले आफ्नै भूमिमा बसेको बैठकमा समेत एजीपीको प्रतिवेदनलाई समावेश गर्न सकेन। कूटनैतिक फोरमहरूमा कुरा उठाउन डराउने अनि सस्तो लोकप्रियताका लागि राष्ट्रियताको मुद्दाको रूपमा सीमा विवादलाई उछाल्दा यसले झन राष्ट्रियतालाई कमजोर पार्दै गएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले भूगोल आफ्नो भएको र नेपालले वार्ताकै बेलामा गरेको एकलौटी निर्णयलाई स्वीकार्न इन्कार गरेपछि 4 वर्ष अघि जारी भएको चुच्चे नक्सा फेरि विवादमा फसेको छ। यता नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भने यो संविधान पालनाको विषय रहेको र जुन सरकारको कर्तव्य नै हो भन्ने जिकिर समेत गरे पनि दुई देशको सीमा विवाद वार्तामै हल गर्नुपर्ने तर्क गरेका छन्।
नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ। त्यो बारेमा चाहिँ समाधान भएको छैन। तर हाम्रो कुरा फेरि के छ भने हामी अरू कुनै ढङ्गले होइन, कूटनीतिक माध्यमद्वारा टेबलबाट नै यस समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ र यस कारणले त्यसको निम्ति पहल हाम्रो जारी छ।
परराष्ट्र मन्त्री श्रेष्ठले वार्ताबाटै समाधान खोजे पनि हिजो किताबमा प्रकाशित नक्सा हट्दा चुप बसेको सरकारले अब पनि चुच्चे नक्सा सयको नोटमा अंकित गर्ला या नगर्ला त्यो निकट भविष्यले नै निरूपण गर्ला। तर राष्ट्रियताकै विषयमा राष्ट्रिय दलहरू एक ठाउँमा उभिन नसक्नु र सीमा विवादलाई राजनीति मुद्दा बनाउने दलहरूको पुरानो रोगका कारण समेत भूमि फिर्ता हुन सकेको छैन। यता देशकै ठूलो दल नेपाली कांग्रेसले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चीनको इशारामा नेपाल र भारतको सम्बन्ध खलबल्याउन यस्तो अपरिपक्व निर्णय गरेको तर्क गरेको छ।
अब यतिखेर आएर फेरि खड्गप्रसाद ओलीजी नै को पार्टी ठुलो पार्टी होइन, यतिखेर उहाँ हाबी भइरहेको बेलामा अब फेरि यो इस्यु यहाँ ल्याउनुको अर्थ के छ भनेदेखि एक त हामीले विशेष निश्चय निश्चय त्यसमा सँगै मलाई लागेको I may be wrong, तर मलाई लागेको भनेदेखि त्यहाँदेखि बाहेक दाहालजी त अहिले सरकारमै हुनुहुन्छ नि, दाहालजीले त कहिलेकाहीँ त प्राइम मिनिस्टर दुईवटा प्राइम मिनिस्टर बिचमा टेलिफोन कुरा पनि सकिन्छ नि, त्यो प्रिभिलेज हुन्छ नि त प्रधानमन्त्रीलाई होइन।
के यो ओलीजीको प्रेसरमा हो? निश्चय ओलीजीको प्रेसरमा यो ल्याइयो होला।
राष्ट्रसभालाई छोडेर अरू दलहरू त एउटा सैद्धान्तिक गठबन्धनका छन् नि त्यहाँ होइन, एउटा सोच राखेका उत्तरपट्टिका लागि दक्षिणपट्टिका लागि धेरै समुद्र पारीका देशहरूलाई हेर्ने दृष्टिकोण एउटा लिएर बसेका छन् अहिले।
सन् 2019मा कश्मीरको विशेष अधिकार समाप्त पार्दा भारतले जारी गरेको उसको राजनीति नक्सालाई नेपालले खण्डन गरे पनि त्यसपछिका नेपालको सरकार र नेपालका दलहरूले यसको गम्भीरता नबुझ्दा सीमा समस्या झन्झन बल्झँदै आएको छ। भारत र नेपालले विवादमा कूटनैतिक समाधान खोज्न नसक्नु र यसलाई नै राजनीति दलले निर्वाचन जित्न भोटको एजेन्डाको रूपमा बुझ्दा नेपालको राष्ट्रियता झन्झन कमजोर भएको परराष्ट्र मामलाका जानकार बताउँछन्।
त्यस्तो अस्थिरताको प्रतिबिम्ब यो तपाईँको नोटमा पनि भएको जुन चर्चा हामी अहिले सुरु गरिरहेछौँ हुनुपर्छ भन्ने मैले चाहिँ नि अन्दाज गर्छु। यो हुन नहुनुपर्ने कुरा हो। यसले गर्दा त के हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो राष्ट्रिय हितमै हामी चुक्दै जान्छौँ। किन नोटमा त्यो नक्सा निकाल्नु नहुने कुरै होइन, तर जब सबैले त के गर्छ भने हाम्रो यहाँको चाहिँ नि हाम्रो क्षमतालाई तपाईँको मूल्याङ्कन गरेर कुराहरू गर्छन् उनीहरू, होइन? हाम्रो कुराहरू हामीले पहिलेदेखि चाहिँ नि यसमा हामीले जुन एसर्ट गर्ने कुराहरू, हामीले अडान लिनुपर्ने कुराहरूलाई हामीले प्रश्न गरेको भए मेरो विचारमा यो कुरा आउँदैन थियो।
हडपिएको नेपालको भूमि नै भोगचलन गर्न नसक्नु, भारतको सैन्य उपस्थितिदेखि सडक नै निर्माण गर्दा समेत सरकार उदासीन बन्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सीमा क्षेत्रमा आउँदा समेत सरकार प्रतिक्रियाविहीन हुनु जस्ता कमजोरीले अहिले आफ्नै भूमि गुम्ने खतरा बढेको छ। अहिले फेरि भारतले असन्तुष्टि जनाइरहेका बेलामा यसको प्रतिकारमा नेपाली पक्षबाट केही मिलिन आवाजहरू आए पनि यसको दीर्घकालीन समाधानका लागि राष्ट्रिय दलहरू एकै ठाउँमा उभिएर प्रधानमन्त्री स्तरमै तत्काल कदम चाल्न नसके दुई देशबीचको सम्बन्धमा दीर्घकालीन दरार निम्त्याउने निश्चित छ।
अब पालो आर्थिक समाचारको। आज दोस्रो दिन पनि शेयर बजार उच्च अङ्कले घटेको छ। नेप्से आज 15.62 अङ्कले घटेर 1958.75 बिन्दुमा पुगेको हो। आज विकास बैंक बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। आज 69,78,000 किता सेयर 2 अर्ब 89 करोड 13 लाख रुपियाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्सको 31 करोड 98 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतमा जारी लोकसभा निर्वाचन अन्तर्गत बिहारमा निकै कम मत खसेको छ। बिहारमा 5 सीटका लागि भएको चुनावमा खसेको मतको विश्लेषणले यो संकेत गरेको हो। जात र धर्मको राजनीतिका बीच बिहारको 40 सीटमा चुनावी भिडन्त जारी छ। एक रिपोर्ट। भारतमा 7 चरणमा हुने लोकसभा निर्वाचन जारी छ। जारी निर्वाचनमा अन्य निर्वाचन क्षेत्रको अनुपातमा बिहार राज्यमा सम्पन्न निर्वाचनमा मतदान प्रतिशत निकै घटेको छ। यसले सरकार चलाइरहेको भारतीय जनता पार्टी भाजपाको नेतृत्वमा बनेको चुनावी गठबन्धन एनडीएले अगाडि सारेको अब की बार 400 पारको नारामा बिहारले नै अवरोध सिर्जना गर्न सक्ने आकलन गरिएको छ। बिहारका 5 सीट बाँका, भागलपुर, किशनगंज, कटिहार र पूर्णियाका लागि भएको चुनावमा खसेको मतको विश्लेषणले यो संकेत गरेको हो। निर्वाचन क्षेत्र बाँकामा 54% मतदान भएको छ। यसअघि सन् 2019मा यो क्षेत्रमा 58.60% मतदान भएको थियो। भागलपुरमा भएको निर्वाचनको तुलनामा कम 51% मतदान भएको छ। अघिल्लो चुनावमा यहाँ 57.17% मतदाताले मतदान गरेका थिए। त्यसैगरी गएको चुनावमा 66.35%ले मतदान गरेको किशनगंजमा यसपालि 64% मतदाताले भोट दिएका छन्। 2019मा 67.62% मतदान भएको कटिहारमा अहिले 64.60% मात्र मत खस्यो। पूर्णियाको अवस्था पनि त्यस्तै रहेको छ। यहाँ यो निर्वाचनमा 59.94% मत खसेको छ। गएको निर्वाचनमा यहाँबाट 65.37% मत खसेको थियो। दोस्रो चरणमा 50 जना उम्मेद्वार रहेको यस क्षेत्रमा 9322 मतदान केन्द्र थिए भने 93,96,298 मतदाता थिए। बाँका, कटिहार, पूर्णिया र भागलपुर क्षेत्रमा 2019को लोकसभा चुनावमा भाजपा नेतृत्वको घटक बिहार सरकार चलाइरहेका मुख्यमन्त्री नीतिश कुमारको जनता दल युनाइटेड जदयू र किशनगंजबाट कांग्रेसको उम्मेद्वारले जितेको आधारमा हेर्दा दोस्रो चरणको कम मतदानमा भाजपाको सहयोगी दलले मत घटेको छ। मतदातामा देखिएको यो निराशा पहिलो चरणको चुनावमै देखिएको थियो। 19 अप्रिलमा बिहारका 4 सीट गया, जमुई, नवादा र औरंगाबादका निम्ति भएको पहिलो चरणको चुनावमा करिब 5% कम मतदान भएको थियो। 2019को लोकसभा चुनावमा यी 5 निर्वाचन क्षेत्रमा 53.60% मतदान भएको थियो भने अहिले 5 स्थानबाट जम्मा 48.5% मत खसेको छ। 2019को निर्वाचनमा गयाबाट जयगु र जमुई र नवादाबाट लोक जनशक्ति पार्टी र औरंगाबादबाट अल इन्डिया मजलिस र इत्तेहादुल मुस्लिमिनले जितेको थियो। जयदु र लोक जनशक्ति पार्टी एनडीए गठबन्धनमा रहेकाले मतदाताको उपेक्षाको मार भाजपालाई पर्ने विश्लेषण भएको छ। पहिलो चरणमा सम्पन्न निर्वाचनमा देशभरको 102 सीटमा भएको चुनावी तथ्याङ्क हेर्ने हो भने यो क्षेत्रमा 2019मा 69.9% मतदान भएको देखिन्छ भने अहिले यो निर्वाचन क्षेत्रमा 65.3% मात्र मतदान भएको छ। यसले यी क्षेत्रमा रहेका 102 निर्वाचन क्षेत्रमा कुल 16 करोड मतदाता मध्ये 76 लाख मतदाता मतदान गर्नै नगएको देखिन्छ। यसले देशभर मतदातासँग उत्साह नभएको देखाउँछ। मतदानमा देखिएको निराशापनलाई लिएर इन्डिया गठबन्धन भने उत्साहित भएको छ। भाकपा माले लिबरेसनबाट निर्वाचित अरवल विधानसभाका विधायक महानन्दले यसपालि बिहारले तानाशाही बन्दै गइरहेकोले सरकारलाई साइजमा ल्याएको टिप्पणी गरेका छन्। देशको चौथो ठूलो सीट संख्या भएको राज्य बिहारमा 7 चरणमा 40वटा लोकसभा सीटका निम्ति भइरहेको चुनावमा भारतीय जनता पार्टी नेतृत्वको एनडीए र भारतीय राष्ट्रिय कांग्रेस नेतृत्वको इन्डिया गठबन्धन बीच प्रतिस्पर्धा हुँदैछ। भाकपा माले इन्डियामा आबद्ध दल रहेको छ। बिहारमा 2019को निर्वाचनमा कुल 40 सीटमध्ये भाजपा गठबन्धनका दलले 39 सीट जितेको थियो भने कांग्रेसको पोल्टामा जम्मा एउटा सीट मात्र थियो। चुनावी मैदानमा भाजपा नेताका आत्मविश्वास भने बढ्दो रहेको छ। चुनावी अभियानमा रहेका भाजपाका बिहार प्रदेश प्रमुख तथा बिहार सरकारका उपमुख्यमन्त्री सम्राट चौधरीले एनडीपीको सीट घट्ने विश्लेषणलाई अस्वीकार गरेका छन्। विपक्षीमाथि प्रहार गर्दै उनले 4 पुस्तादेखि लुट्दै आइरहेको गान्धी परिवार, बिहारका लालू यादवका छोरा तेजस्वी र युपीका मुलायम यादवका छोरा अखिलेश सहितका इन्डिया गठबन्धनका वंशवादी दलहरूलाई यसपालि पनि नराम्ररी हराउने दावी गरेका छन्। सत्ता पक्षले चाहिँ बिहारमा केही दिनदेखि चलेको लुका कारण मतदान कम भएको जिकिर गरेको छ। बिहार भारतको सबैभन्दा बढी गरिबी झेलिरहेको राज्य रहेको एक अध्ययनले देखाएको छ। गरिबी सूचाङ्कको उच्च सोपानमा रहेका चार राज्यमा झारखण्ड, उत्तर प्रदेश र मध्य प्रदेश भन्दा पनि बिहार पछि छ। त्यहाँ 33.76% जनसंख्या बहुआयामिक रूपले गरिबी झेलिरहेका छन्। समाजवादी आन्दोलनको जननी मानिने बिहारमा जातीय राजनीति यति उत्कर्षमा छ। नरेन्द्र मोदी नेतृत्वको भाजपामा चलेको धर्म राजनीति हिन्दुत्वले बिहार छुन सकेको छैन। बिहार राज्यको 243वटा सीटमध्ये हाल राष्ट्रिय जनता दल राजदसँग 79 र भाजपासँग 78 सीट छ। त्यसपछि 45 सीट जनता दल युनाइटेड जयदू र 19 सीट कांग्रेससँग रहेको छ। त्यसैगरी लोक जनशक्ति पार्टी 1 र अन्य 31 रहेका छन्। तर 2019मा लोकसभा चुनावमा एक सीट पनि जित्न नसकेको बिहारमा लामो समय राज गरेको चर्चित नेता लालू प्रसाद यादवका छोरा तेजस्वी यादवको दल राजदले बिस्तारै गुमेको जनाधार फर्काइरहेको देखिन्छ। निर्वाचन प्रक्रिया बाँकी रहेका बखतमा उम्मेद्वारहरू मतदाता रिचाउन अनेक उपाय रचिरहेका छन्। बिहारमा तेस्रो चरणको चुनाव 7 मेमा हुँदैछ भने बाँकी 4 चरणको चुनाव 1 जुनमा सकिँदैछ। इजरायली सेनाले गाजाको दक्षिणी भेगमा रहेको रफाह सहरबाट स्थानीयवासीलाई हटाउन थालेको छ। 10 लाख भन्दा धेरै प्यालेस्टाइनीले शरण लिइरहेको रफाहमा आक्रमण गर्नका लागि इजरायलले सर्वसाधारणलाई निकाल्न सुरु गरेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जसमध्ये रफाहबाट करिब 1 लाख मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म चलेको वार्ता सफल भएपछि इजरायली सेनाले आक्रमणलाई तीव्रता दिँदै रफाह सहरमा व्यापक आक्रमण गर्ने तयारी गरेको हो। रफाहमा आक्रमण गर्दा हजारौं सर्वसाधारणको ज्यान जाने भन्दै मानवाधिकार सम्बन्धी संगठनहरूले आक्रमण नगर्न इजरायलसँग अनुरोध समेत गरेका छन्।
अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोलीबीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल खेल आज हुँदैछ। खेल नेपाली समयअनुसार अहिले केही बेरमा अर्थात् 8:45 बजे इबिबी स्टेडियममा हुनेछ। यसअघि गएको शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली टोलीले गोलरहित बराबरी खेलेको थियो। एल्डरसटमा रहेको मिलिटरी स्टेडियममा भएको खेलमा नेपालले ब्रिटिस आर्मी टोलीसँग गोलरहित बराबरी खेलेको थियो। दुई मैत्रीपूर्ण फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोली इङ्ल्यान्ड गएको हो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइज हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहिले मुम्बईको वानखेडेमा सुरु हुनेछ। जारी खेलमा 10 खेल खेलेको हैदराबाद 12 अङ्कसहित चौथो स्थानमा छ। 11 खेल खेलेको मुम्बई 6 अङ्कसहित पुछारमा छ। यसअघि हिजो भएको खेलमा कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स विजयी भएका थिए। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। अशोक राई नेतृत्वको जसपालाई निर्वाचन आयोगको मान्यता। जसपाको फुटबाट झस्किएको एकीकृत समाजवादीको सङ्कट टर्यो। वैकल्पिक समीकरण बनाउने काङ्ग्रेसको दाउमा झट्का।
बजेट अधिवेशन सुरु हुनु अगावै सदनको गतिरोध फुकाउन सभामुखको पहल। भोलि दलका शीर्ष नेताहरूसँग छलफल। संसदीय छानबिन समिति बन्ने भएपछि रासोपा भने दबावमा।
लिपुलेक कालापानी भारतले हडपेको 60 वर्ष बित्दा पनि फिर्ता ल्याउन सरकारले कूटनीतिक पहलै गर्न सकेन। वार्ताबाटै विवादको समाधान हुने परराष्ट्र मन्त्री श्रेष्ठको भनाई।
भिआइपीबाट हिरासत छल्ने प्रविधि बढेपछि गृह मन्त्रालयद्वारा 3 बुँदे निर्देशन जारी। बहाना बनाएर अस्पतालमा भर्ना हुन नपाइने विश्वविद्यालय पूर्वाधार निर्माण समितिको म्याद थप।
र युद्धविरामको वार्ता सफल भएपछि इजरायलद्वारा रफाह सहरबाट स्थानीयलाई हटाउन सुरु। 1 लाख नागरिक स्थानान्तरण। आक्रमण नगर्न मानव अधिकारवादीको आग्रह।
हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।